सभापति महोदय श्रीमान आनन्द राईज्यू लगायत सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट किशोर गुरुङज्यू, साथै दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट एमसी सुब्बाज्यू, साथै जति पनि हाम्रो पार्टीको सङ्गठनको सेक्रेटरी, प्रेसिडेन्ट, सेन्ट्रल ब्रान्च, भातृ सङ्गठन सबैलाई सम्बोधनमा राख्दै विशेष आज युवाले यो मिटिङ किन गर्नु पर्यो, दार्जिलिङमा किन युवा जाग्नु पर्यो, जेएनएलएफको युवा अगाडि आएर किन बोल्नु पर्यो भन्ने कुरा यसमा छ। किनभने दार्जिलिङमा नेताहरूले भाँडल खनेर आँगन पुर्दैछ। यो नेताको विरोध गर्नुको लागि हामी अगाडि आएको हो। जति बेला यो पहाडमा राम्रो काम गर्छ जेएनएलएफले गर्नु खोज्छ, पछिबाट खुट्टा तान्ने काम गर्छ। हामी पिपिएसको लागि अघि बढिरहेका छौँ र पिपिएसको लागि यिनीहरूले खुट्टा तान्दैछ। यिनीहरूले अहिले पनि बङ्गालकै दासत्वमा हामीलाई राख्ने काम गर्दैछ। समाधान युवा जमात, यसको विरोध गर्नुपर्छ। हामीले जिटिएको विरोध गर्नुपर्छ। भोलिको दिनमा सडकमा निस्किनु पर्छ भने पर्छ, स्यासी दौड्नु पर्छ भने दौड्नु पर्छ। हामी हेप्पिनु हुँदैन। यो पहाड हाम्रो हो, यो पहाडमा गोर्खा बस्नुपर्छ, गोर्खाको राज हुनुपर्छ यहाँ। समाधान। अन्यपट्टिलाई भन्दैछु खुट्टा तान्ने काम नगर। हामी दुई कदम अगाडि बढिसकेको छौँ। दिल्लीले दिन्छु भन्दैछ त किन खुट्टा तान्छौ तिमीहरू? यस्तो नेताहरूको पछि नलाग्नु। भँडाल खनेर आँगन पुर्ने नेताहरूको पछि लाग्यो भने भविष्य डमाडोल हुन्छ युवा जमात। आज 38 वर्षका केटा 52 वर्ष पुग्यो, यही नेताहरूले गर्दा हो। त्यो समयमा हाम्रो 2007मा जुन चाहिँ हाम्रो मुद्दा फतेह भइसकेको मुद्दाहरू थियो, षड्यन्त्र गर्यो, हाम्रो दाजुभाइलाई कुटायो। समाधान युवा जमातलाई भन्छु म यहाँबाट। यस्तो समय आउँदैछ अब साथी हो, जाग्नुपर्छ। प्रत्येक समष्टिबाट प्रत्येक उसबाट आएको युवा जमातहरू यहाँ छ। युवा जमातलाई यो मेसेज मेरोबाट, अब उत्सव जति पनि मिटिङ हुन्छ युवाले गर्नुपर्छ, युवाको शक्ति देखाउनुपर्छ। हेप्दैछ, हेप्पिँदैछौँ हामी। आज झोडा नारापट्टि नगएर हामी युवालाई यही भन्छु, आफ्नो मुद्दा फतेह गर्नुपर्छ। लालझन्डा लाग्यो 2007मा हामीलाई, लालझन्डा लाग्यो, आप्पा सुभाष घिसिङमाथि लालझन्डा लाग्यो। 86को समयमा त्यो समय देशको स्थिति राम्रो थिएन, सायद कसै आर्मीमा हुनेलाई याद थियो होला। त्यो समयमा इन्डिया र पाकिस्तानको वार हुन आँटेको थियो, यहाँ गोर्खाल्यान्डको आगो दन्किरहेको थियो। आप्पा सुभाष घिसिङले शान्ति पुरस्कार त्यसले थापेको होइन, नेसनलाई माया गर्थ्यो, देशलाई माया गर्थ्यो, जातिलाई माया गर्थ्यो। त्यही कारण आप्पाले त्यो आन्दोलनलाई डिजेसमा परिणत गर्नु पर्यो। देशको समय राम्रो थिएन त्यो टाइममा 86मा, किन इन्डिया पाकिस्तानको वार हुन आँटेको थियो। हाम्रो गोर्खा सैनिक सबैजना पन्जाब र राजस्थानको बोर्डरमा थियो। त्यो समयमा दार्जिलिङमा आन्दोलन चर्किरहेको थियो, देशको स्थिति राम्रो थिएन। नेसनलाई माया गरेर देशको प्रधानमन्त्रीको कुरा सुनेर आप्पाले डिजेसमा साइन गर्नुभएको, शान्ति पुरस्कार त्यति बेला थाप्नु भएको, सायद कतिलाई याद पनि थिएन होला यो कुरा। समय यस्तो छ साथीभाइ हो, अब यो हरियो झन्डा रोक्दैन, रुकिँदैन, बढेको बढेकै गर्नुपर्छ। तर दुःख लाग्यो मलाई आज अलिकति मलाई दुःख, हाम्रो युवा जमातको जमात देख्नु पाइनँ। जुन चाहिँ भन्नुभएको थियो नि साथीभाइले, त्यो तपाईँहरूले गरिदिनु भएन जस्तो लाग्यो मलाई। हामी फुल्लेर अगाडि आएको थियौँ दार्जिलिङ ब्रान्च युवा साथीहरूले सघाइदिन्छ होला, मैले केही मागेको थिइनँ तपाईँहरूलाई, मलाई चाहिएको छ जमात, युवा जमात भनेर। हुन्छ, त्यस्तो पार्टी गरिब छ, ठिकै छ पनि, सबै आइदिनु भयो, तपाईँलाई धन्यवाद। समय यस्तो छ, अब पिपिएसको कुरा हुँदैछ यहाँ दार्जिलिङमा। फेरि यो भन्छ नि बेड नभएको चिजलाई के भन्छ, ठाडा ठाडा ठाडासम्म झुक्किनु, पैसा र मासु रक्सीमा नजानु साथी हो। हामी यहाँ जाति माटोको लागि लडेको हो। हामीलाई जातिले उन्मुक्ति गर्नुपर्छ भनेर हामी लागे परेको हो। हामी भोट लड्नु होइन, हाम्रो जातिले सुख पाउनुपर्छ भनेर हामी लागे परेको छौँ। तर साथीहरू भोट भए लड्छु भन्छ, कता लड्छ कुनी, समय आउँछ आउँछ, हामी पनि लड्छौँ। त्यति बेला कसले जित्दो रहेछ हेरौँ। मुद्दा हो मुद्दा ठुलो, पैसा रुपियाँ होइन, मुद्दाले जित्छ भन्दै थियो। दार्जिलिङ स्टेट कालेबुङको स्टेट हुनुपर्छ, नाम चेन्ज गर्नुपर्छ, गोर्खाल्यान्ड पुरानो भयो भन्दै थियो। अब भोलिदेखि तिमी बाउ पनि बुढो भयो, नाम चेन्ज गर, बाउ पनि बुढो भयो, नाम चेन्ज गर्नु पऱ्यो नि त। अब समाधान नचलाउ, नजिस्काऊ हामीलाई। हामी पनि गोर्खाकै छोरा हो। त्यही माथि म त कमाउने, फेरि कमाउनु काटी पति तिर्नेकै छोरा हो पनि। सम्झाउँदैछु, भन्दैछौँ हामी यहाँबाट। साह्रै खुट्टा तान्ने काम नगर साथी हो, अर्काको पैसामा ज्यादा उथुल पुथुल नगर। सर भन्नेहरू पनि देख्दैछु, ज्यादा बोल्दैछौ। समाधान गरेको मैले त, मान्छे त म पनि फेरि अप्ठ्यारै हो। समाधान गरेको सर भन्नेहरूलाई पनि यहाँबाट हामीलाई हात खुट्टा बाँधिदिनु भएको छ अहिले चाहिँ अध्यक्षले कि हामी नचलेको। अब दिन आउँदैछ चल्ने, चाल पाउँछौ, कता पल्टी खान्छौ। समाधान। र साथीभाइ हो, आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। म दार्जिलिङ ब्रान्च युथ प्रेसिडेन्टबाट र यति भन्दै मेरो सानो वक्तव्य यहीँ नै शेष गर्दछु। जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ। धन्यवाद।